येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। फेरि पनि नयाँ विषय लिकन आज म तपाईँको सामु उपस्थिति भइसकेको छु। आजको विषय छ, कस्तो उपवास प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। कस्तो उपवास प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। नम्बर 1 मा तपाईँले यो कुरा बुझ्न जरुरी छ, उपवास भनेको सम्पूर्ण हृदयले उहाँलाई खोज्नु अथवा उहाँको उपस्थितिमा जानु उपवास हो। उपवास भनेको चाहिँ सम्पूर्ण हृदयले उहाँलाई खोज्नु अथवा उहाँको उपस्थितिमा जानु उपवास हो। उपवासले जहिले पनि हामीलाई परमेश्वरको नजिकतामा लैजाँदछ। उपवासले शरीरको सबै कुरालाई निर्मल पारेर आत्मालाई बलियो पार्ने काम गर्छ। मेरो प्रियहरू, तपाईँलाई बताउन चाहन्छु, उपवासले जहिले पनि शरीरको सबै कुरालाई मारिकन आफ्नो आत्मालाई बलियो बनाउने काम गर्दछ। उपवास बस्दाखेरि जहिले पनि यी कुराहरूलाई याद गर्न जरुरी छ। नम्बर 1, विश्वास। जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँलाई निश्चय नै परमेश्वरले तपाईँको उपवास प्रार्थना सुन्नुहुन्छ भन्ने पक्का विश्वास तपाईँमा हुनुपर्छ। किनभने हिब्रू 11:6 पदले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। विश्वासद्वारा नै उहाँले तपाईँको उपवास प्रार्थनाको उत्तर दिनुहुन्छ। जुन उपवास प्रार्थना तपाईँ बस्दै हुनुहुन्छ, तपाईँलाई पक्का विश्वास हुनु पर्यो, आज मेरो उपवास प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ भन्ने पक्का विश्वास भइकन जब तपाईँले उपवास प्रार्थना बस्नुहुन्छ, तपाईँको उपवासको प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। नम्बर 2, पश्चाताप। नम्बर 2 चाहिँ पश्चाताप। जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा भएको पापलाई स्वीकार गरिकन पश्चाताप गर्नुपर्छ अनि परमेश्वरले तपाईँको उपवासको प्रार्थनाको उत्तर दिनुहुन्छ। योएल 2:12 र 13 पदलाई हामी हेर्नेछौँ। योएल 2:12 र 13 पदमा यसरी लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन, तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी र दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा परिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। योएल 2:12 र 13 पदमा यसरी लेखेको छ मेरो प्रियहरू, रुँदै र शोक गर्दै मतिर फर्क भनेको छ। आफ्नो लुगा होइन, तर आफ्नो हृदय फटाएर रुँदै र शोक गर्दै भनेको चाहिँ मेरो प्रियहरू, आफ्नो पापको निम्ति शोक गर्दै, रुँदै, पश्चाताप गर्दै मतिर फर्क भनेको छ यहाँनिर। अनि चाहिँ तिमीहरूको उपवास प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेको छ बाइबलले। तपाईँले आफ्नो पापलाई स्वीकार गरिकन परमेश्वरतिर फर्कन पर्यो, पश्चाताप गर्नु पर्यो। आफ्नो लुगा होइन, हृदय फटाएर भनेको चाहिँ पश्चाताप गरिकन, जब साँचो पश्चाताप गरिकन तिमी परमेश्वरतिर फर्कन्छौ, अनि परमेश्वरले तिम्रो उपवास प्रार्थनाको उत्तर दिनुहुन्छ भन्दैछ बाइबलले। परमेश्वरको वचनले त्यसरी भन्छ मेरो प्रिय। त्यस कारण नम्बर 2 मा उपवास प्रार्थना गर्दै गर्दाखेरि पश्चाताप गर्न जरुरी छ। नम्बर 3, आफूलाई परमेश्वरको सामु नम्र पार्ने। आफूलाई परमेश्वरको सामु नम्र पार्ने। जब परमेश्वरको सामु तपाईँले आफूलाई नम्र पार्नुहुन्छ, परमेश्वरले तपाईँको उपवास प्रार्थनाको उत्तर दिनुहुन्छ। योना 3:5-6 पद, योना 3:5-6 पदमा यसरी लेखिएको छ, निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजाकहाँ पुग्यो, तब उनी आफ्नो सिंहासनबाट उठे र उनले आफ्नो राज पोसाक फुकाले र भाङ्ला लगाएर खरानीमा बसे। हालेलुया। तपाईँले मेरो प्रियहरू यहाँ देख्न सक्नुहुन्छ, जब अगमवक्ता योनालाई परमेश्वरले निनवे सहर पठाउनु भयो, परमेश्वरले भन्नुभयो योनालाई, निनवे सहर चाहिँ दुष्टताले भरिएको छ, अब म चाहिँ निनवे सहरलाई नष्ट गर्दैछु, तैँले गएर तिनीहरूलाई गएर भन्नु, अब निनवे सहर चाँडै नष्ट हुँदैछ। जब योनाले गएर त्यहाँका मानिसहरूलाई भन्छ, अब चाहिँ निनावे सहरलाई परमेश्वरले विनाश गर्दै हुनुहुन्छ, नष्ट गर्दै हुनुहुन्छ। जब मानिसहरूले त्यो कुरा सुन्छ मेरो प्रियहरू, निनावेका मानिसहरूले परमेश्वरमा विश्वास गर्यो भन्छ बाइबलले। अनि परमेश्वरमा विश्वास गरिकन उनीहरूले उपवासको घोषणा गरे। सबै साना ठुलादेखि लिएर सबैले भाङ्रा लगाए। यति मात्र होइन मेरो प्रियहरू, जब यो खबर त्यहाँका राजाले सुन्छ, राजाले पनि राज पोसाकबाट ओर्लिकन भाङ्रा लगायो भन्छ। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जब निनावे सहरका मानिसहरूले, राजाहरूले आफूलाई परमेश्वरको सामु नम्र तुल्याए नि, परमेश्वरले निनावे सहरलाई नष्ट गर्नु भएन, निनावे सहरलाई विनाश गर्नु भएन। योना 3:10 पद, तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। जब तिनीहरूले परमेश्वरको सामु नम्र आफूलाई बनाए अनि परमेश्वरले देख्नुभयो उनीहरू कुमार्गबाट फर्किएको, उनीहरूले आफैलाई परमेश्वरको सामु विनम्र तुल्याएको जब परमेश्वरले देख्नुभयो, परमेश्वरले जुन धम्की दिएको थियो निनावे सहरलाई नष्ट गर्छु भनिकन, तर परमेश्वरले उनीहरूलाई नष्ट गर्नु भएन। परमेश्वरले ठिटाउनु भयो त्यो देशलाई। निनावे सहरका मानिसहरूलाई उहाँले ठिटाउनु भयो अनि दया गर्नुभयो र परमेश्वरले निनावे सहरलाई विनाश गर्नु भएन, नष्ट गर्नु भएन। त्यस कारण गर्दै गर्दाखेरि तपाईँको उपवास प्रार्थनामा तपाईँले आफैलाई परमेश्वरको सामु नम्र पार्नुपर्ने हुन्छ अनि परमेश्वरले तपाईँको उपवासको प्रार्थनाको उत्तर दिनुहुन्छ। नम्बर 4, जब तपाईँ उपवास प्रार्थनामा बस्नुहुन्छ, तपाईँको प्रार्थना र आराधनाको जीवन हुन जरुरी छ। जब तपाईँ उपवास प्रार्थनामा बस्नुहुन्छ, प्रार्थनाको जीवन जिउने, प्रार्थनाले जहिले पनि जागृतिलाई बोकेर ल्याउँछ। प्रार्थनाले जहिले पनि तपाईँको जीवनमा जागृति ल्याउँछ भने आराधनाले परमेश्वरको उपस्थिति लिएर आउँछ। तपाईँ जुन विषयको निम्ति उपवास बस्नु भएको छ त्यसको निम्ति प्रार्थना गर्ने र परमेश्वरलाई धन्यवाद, स्तुति, आराधना चढाउने। जब तपाईँले आराधना चढाउनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा आउँदछ अनि परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ। नम्बर 5 मा वचन पढ्ने। जब उपवास प्रार्थना तपाईँ बस्नुहुन्छ, तपाईँले वचनलाई पढ्ने र मनन गर्नु जरुरी छ। किनभने स्वर्ग र पृथ्वी टलेर जान्छ, वचन चाहिँ कहिले पनि टलेर जाँदैन, न त बितेर जान्छ। जब पनि तपाईँ कुनै समस्यामा पर्नुहुन्छ, कुनै पीडामा पर्नुहुन्छ, कुनै दुःखमा पर्नुहुन्छ, वचनले जहिले पनि तपाईँको विश्वासको जगलाई बलियो बनाउँछ। जहिले पनि वचनले तपाईँलाई नयाँ बनाउँछ, किनकि वचनै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँलाई बताउन चाहन्छु, वचन मनन गर्ने, वचन पढ्ने। कलस्सी 3:16 पदले त्यही भन्छ, उहाँको वचन चाहिँ हाम्रो हृदयमा प्रशस्त मात्रामा बास गर्नुपर्छ भन्छ। त्यस कारणले गर्दा जब प्रभु येशू ख्रीष्टको वचन तपाईँको हृदयमा प्रशस्त मात्रामा बास गर्दछ, हर समय तपाईँ नयाँ बनिनुहुन्छ। कुनै पनि समस्याले, कुनै पनि पीडाले, कुनै पनि कुराले तपाईँलाई हल्लाउन सक्दैन, किनकि तपाईँको हृदयमा प्रभु येशू ख्रीष्टको जीवित वचनले बास गरेको छ। जब तपाईँले उपवासको समयमा वचन पढ्नुहुन्छ, मनन गर्नुहुन्छ, परमेश्वरले तपाईँको उपवास प्रार्थनालाई ग्रहण गर्नुहुन्छ। नम्बर 6, जब तपाईँ उपवास प्रार्थनामा बस्नुहुन्छ, internet, mobile, YouTube, Facebook, Twitter, Messenger, अरूको निन्दा गर्ने, झै झगडा गर्ने, कुरा काट्ने, यस्ता कुराबाट तपाईँ अलग हुन जरुरी छ र तपाईँको ध्यान केवल येशूप्रति मात्र केन्द्रित हुनुपर्छ। आज कतिजना मानिसहरू उपवास प्रार्थनामा बस्छ, इन्टरनेट चलाइरहेको छ, फेसबुकमा बोल्दैछ, फोनमा बोल्दैछ, ट्विटरमा बोल्दैछ, भाइबर अन छ उनीहरूको, इन्टरनेट अन छ। अनि जब तपाईँले परमेश्वरलाई भन्दा पहिला यी कुरालाई स्थान दिनुहुन्छ, तपाईँको उपवास प्रार्थना परमेश्वरले सुन्नुहुन्न। किनकि उपवास प्रार्थनामा बस्नु भनेको परमेश्वरलाई पहिलो स्थान दिनु हो। जब तपाईँले पहिलो स्थान परमेश्वरलाई दिनुहुन्छ, जब उपवास प्रार्थना बस्नु हुँदाखेरि तपाईँले यी कुराहरूमा ध्यान नलगाइकन येशूप्रति तपाईँको आफ्नो ध्यानलाई केन्द्रित गर्नुहुन्छ, तपाईँको उपवास प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। आज मैले तपाईँलाई बताएको छु मेरो प्रियहरू, कुन खालको उपवास प्रार्थना गर्दै गर्दा परमेश्वरले तपाईँको उपवासको प्रार्थनाको उत्तर दिनुहुन्छ? आज निश्चय नै तपाईँले यो वचनलाई सुनिकन तपाईँको उपवास प्रार्थनाको जीवनमा जब तपाईँले यो वचनलाई लागू गर्नुहुन्छ, निश्चय नै 100% परमेश्वरले तपाईँको उपवासको प्रार्थनाको उत्तर दिनुहुन्छ। म विश्वास गर्छु, यो वचनद्वारा तपाईँको जीवन निश्चय नै परिवर्तन हुनेछ, निश्चय नै उपवास प्रार्थनाको उत्तर आउनेछ।